नमस्कार, सर्वप्रथम र मिडियाकर्मी साथीहरूलाई धन्यवाद।
हजुर
आज उपस्थित भन्दा पनि हामी धरानीहरू सधैँ उपस्थित हुन्छौँ, भेट मात्रै आज भएको हो र अरू बेला पनि अब बेलुका या बिहान निपक्ष चाहिँ यसो कहिले कहिले समय मिलेको बेला घुम्ने रमाइलो ठाउँको रूपमा स्थापित भएको छ।
हजुर हजुर।
अब यहाँ यतिको संरचनाहरू बनाउनुको निमित्त धराने जनताको ठुलो भूमिका छ। विशेष गरेर अहिलेको मेयर हर्क साम्पाङको पनि भूमिका उत्तिकै छ। त्यो सँगसँगै हामी राजनीतिक दलहरूले पनि उहाँलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग गरिरहेकै छ। तर बाहिर कहिले कहिले चाहिँ मिडियाहरूमा सुन्दाखेरि हर्क साम्पाङलाई राजनीतिक दलहरूबाट असहयोग भयो र काम गर्न दिएन भन्ने प्रचारहरू धेरै प्रसारित भएको देखिन्छ। त्यो चाहिँ गलत हो। हामी धराने सबैले धरान बनाउन चाहेका छौँ, मात्रै विधि र विधान र त्यसको प्रक्रियाहरूको विषयमा अलिकति कहिले कहिले विमतिहरू हुन सक्छन्, असहमतिहरू हुन सक्छन्, तर त्यसलाई मिलाएर लानुपर्छ। र धरानको यो फुस्रेमा मात्रै नभएर, यो आराधन क्षेत्रमा मात्रै नभएर अरूतिर पनि धेरै सम्भावित पर्यटकीय क्षेत्रहरू छन् हैन। अब बिग बुद्ध, थाउजन्ड बिग बुद्ध, अनि त्यसै सुलीकोटहरू, त्यसै गरेर चिन्डे डाँडा, त्यसलाई रमिते डाँडाको रूपमा अहिले स्थापित गरिएको छ। त्यसै गरेर गोर्खा पार्कहरू, यी सबै चिजहरूलाई चाहिँ हामीले सबै मिलेर संरक्षण गरेर गइयो भने, लगियो भने र मठ मन्दिरहरू तपाईँको एक आपसमा मिलाएर यसमा धर्म कर्मको आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गरेर चाहिँ हामी मिलेर गयौँ भने धरान आगामी दिनमा धरानको भविष्य उज्जवल बन्छ र बनाउनु पर्छ भन्नेमा हामी सबै राजनीतिक दलहरू लागेकै छौँ। र हर्क साम्पाङलाई मेयरको रूपमा उहाँलाई स्थापित गराउने र सफल बनाउने अभियानमै हामी रहेको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
यसो भनिराख्दाखेरि अब वडाध्यक्षहरू चाहिँ खासमा आउँदैनन् भन्ने त अहिले जनताले त्यो किसिमले बुझिरहेछन् क्या सर।
यस्तो वडा अध्यक्ष नआउने होइन, त्यसमा चाहिँ समन्वयकारी भूमिका चाहिँ अलिकति कम भयो कि भन्ने, किनभने समन्वय बोलाउनु पर्यो र यसरी जाउँ है भनेर आह्वान गर्नु पर्यो र काम गर्दै जाँदाखेरि पहिले योजना बनाउनु पर्यो।
हजुर हजुर, भनेपछि बोलाउनु पर्यो।
योजना बनाइसकेपछि कुन हिसाबले त्यसलाई सम्पन्न गर्ने भन्ने विषयमा चाहिँ एक आपसमा छलफल गरेर योजना बनाएर गइयो भने न सबै सहमत हुने र त्यहाँ सहभागी हुने होला। तपाईँको अब कसैको कामै नभएको जस्तो आह्वान गर्ने अनि त्यो पुरानो त्यो गाउँमा एउटा उसले डाँडामा निस्केर त्यो आह्वान गरे जस्तो। अहिले त मिडियाहरू थुप्रै छन् होइन, टेलिफोनहरू छन्, अन्य अन्य विभिन्न सामाजिक सञ्जालहरू मार्फत यसो यसो गरौँ है भनेर कम्तीमा एउटा सबैलाई मर्यादा राखेर आह्वान गर्ने हो भने सबै सहमतिमा आइन्छ। तर अब राजनीतिक दलहरू केही नै होइन, वाडा अध्यक्षहरू केही नै होइन भन्ने हिसाबले अब एकलकाँते तरिकाले चाहिँ लाग्नु खोजियो भने होइन, गर्नेले गर्दै गरून् न भन्ने हिसाबले पनि त्यो उपस्थित नभएको हुनसक्छ। नभए उपस्थित नहुने कुरै हुन्न नि। तपाईँको धरानलाई समृद्ध धरान बनाउनुको निमित्त, यसलाई सिङ्गो यहाँको जनतालाई रूपान्तरण गर्नुको निमित्त सबै वार्ड अध्यक्षहरू, सबै राजनीतिक दलहरू उत्तिकै अब जिम्मेवार छन्, छौँ र हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता।
भनेपछि राजनीतिक दलहरूले मेयरलाई पूर्ण सपोर्ट गरिराखेकै छ।
हामीले पूर्ण त नभनौँ, तर त्यसको पनि यस्तो नि, गुण र दोषको आधारमा र सबै राजनीतिक दलहरूको आफ्नो आफ्नो विधि र विधानहरू हुन्छ, आफ्नो कार्यदिशाहरू हुन्छ, त्यसको आधारमा र राम्रा पक्षलाई सहयोग गर्ने, सपोर्ट गर्ने, सफल बनाउने र नराम्रा पक्षहरूलाई चाहिँ केलाएर आगामी दिनहरूमा यसलाई चाहिँ रोक्नुपर्छ है, नराम्रो काम चाहिँ गर्नु हुँदैन है, अरूलाई क्षति हुने खालको काम चाहिँ गर्नु हुँदैन है भन्ने कुरा राजनीतिक दलहरूले उठान गरेको न। जस्तै अब हामीले देखिरहेका छौँ यी अब पाइपहरू यत्रो पानीलाई व्यवस्थापन गर्नको लागि पाइपहरू बिछाइएको देखिएको छ। तर यसलाई अलिकति हाम्रो कुरा के हो भने यसलाई व्यवस्थित ढङ्गले प्राविधिक मापदण्ड अनुसार होइन जमिन मुनि गाडेर लगेको भए पछिसम्मै सुरक्षित हुन्थ्यो, दीर्घकालीन हुन्थ्यो होइन। अब यो रबरको पाइपहरू काटिने थिएन।
ढुङ्गा मुढाहरू झर्दाखेरि सुरक्षित हुन्थ्यो भन्ने कुरा मात्रै हो क्या। यो गर्दै हुँदैन थियो, यो गलत हो भन्ने हाम्रो कुरै होइन। तर यसले चाहिँ हरेक कामहरू गर्दाखेरि व्यवस्थित ढङ्गले र दीर्घकालीन रूपमा चाहिँ असर गर्ने खालको, परिणाम निकाल्ने खालको चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। र जस्तै यहाँ अब फुल बोट बिरुवाहरू रोपिएको छ, फुल सिजनमा फुल्छ र त्यो बोट मर्छ, तर तपाईँको यहाँ दीर्घकालीन परिणाम दिने खालका रुखहरू रोपिएको छ। ती रुखहरू रोप्दाखेरि चाहिँ रोप्नुभन्दा पहिले त्यसलाई संरक्षण कसरी गर्ने भन्ने योजनाहरू बनाउनु पर्यो क्या। जङ्गलमा रुख त आफै उम्रिहाल्छ, तर उम्रेर मात्रै हुँदैन नि त, त्यसको त संरक्षणको आवश्यकता पर्छ। यी यस्ता चिजहरूमा ध्यान दिनुपर्छ। अब मेयर साहब अब को त्यतातिर चाहिँ अलिकति दृष्टि नपुगेको हो कि, ध्यान नपुगेको हो कि, र त्यसको लागि चाहिँ स्वाभाविक रूपमा राजनीतिक दलको आफ्नो आफ्नो अब मर्यादाहरू हुने हुँदाखेरि त्यसको के भन्छ, एक खालको ऊ चाहिँ कर्सी मेन्टेन गरिदिए राम्रो हुन्थ्यो भन्ने मात्रै हो क्या। राजनीतिक दलहरूले मेयरलाई असफल बनाउनु पर्छ भन्ने कुनै हालतमा त्यो हुँदै होइन। मेयर असफल हुनु भनेको त धरान असफल हुनु हो नि। त्यसले चाहिँ हामी गम्भीर छौँ र चिन्तित छौँ र सहयोग गरेर जानुपर्छ। आगामी दिनहरूमा पनि मिलेर जानुपर्छ भन्ने कुरा।
सो धरान 4 को वडाध्यक्ष आफै आफ्नो हिसाबले श्रम गर्न आउनुभयो, त्यसपछि पार्टीले कारवाही गर्छ भन्ने किसिमको अभिव्यक्ति पनि सुन्यो भनिन्छ।
यस्तो
यो चाहिँ हल्ला हो कि सही हो? यो चाहिँ के हो यो?
यो यथार्थ हो।
हजुर,
जुनसुकै राजनीतिक दलकाबाट निर्वाचित भएका जनप्रतिनिधिहरू, उपप्रमुखदेखि मुनिका वडा अध्यक्ष, वडा सदस्यहरू राजनीतिक दलको जुन चुनाव चिन्ह, आफ्नो आफ्नो चुनाव चिन्हबाट उठेर निर्वाचित भएका हुन् र पार्टीको निर्देशन लाग्छ र अङ्कुश लाग्छ कि आफ्नै ढङ्गले चल्ने हो भने चाहिँ अब म पार्टीमा रहिनँ, अब पार्टीको कुनै पनि मलाई लाग्दैन भन्ने हिसाबले घोषणा गरेर जानु पर्यो। यदि होइन भने पार्टीको, मैले भने नि, मेयरले कम्तीमा कर्सी मेन्टेन गर्यो भने हामी सबै वार्ड अध्यक्षहरूलाई सहयोग गर्न जाऊ है भनेर हामी भन्छौँ। आफ्ना वार्डका जिम्मेवारीहरूलाई व्यवस्थापन गर्दै बाँकी रहेको समयलाई चाहिँ मेन्टेन गरेर मेयरलाई सफल बनाउन या धरानलाई समृद्ध बनाउन लाग भनेर हामी भन्छौँ नि। तर आफ्नो वार्डमा के भइरहेको छ त्यो चाहिँ वास्ता नगर्ने, अनि पछाडि पछाडि जहाँ हुल अब छ त्यहाँ फोटो खिच्नु मात्रै पुग्दाखेरि त त्यो त स्वाभाविक रूपमा पार्टीले त्यो विषयमा त उसलाई सोध्छ। अझै भएन, पार्टीको नीति विरुद्धमा गयो भने त पार्टीले दिएको टिकट त खोज्छ नि, स्वाभाविक रूपमा खोज्छ। त्यसमा चारको वार्ड अध्यक्ष मात्रै होइन, अरू जुनसुकै पार्टीबाट टिकट प्राप्त गरेर निर्वाचित भएका वार्ड अध्यक्ष जनप्रतिनिधिहरू, वार्ड अध्यक्ष र जनप्रतिनिधि सदस्य मात्रै होइन, तपाईँको मेयर, उपमेयरदेखि लिएर तपाईँको सङ्घीय सांसद, प्रदेश सांसदको पद समेत जान्छ। त्यो हिसाबले अब आफ्नो अनुशासन हुन्छ, आफ्नो विधि हुन्छ, विधान हुन्छ र त्यो विधि र विधानमा रहनुपर्छ र मिलेर काम गर्नुपर्छ भन्ने हो।
जस्तो उहाँ फोटै मात्रै खिच्न जानुभएको कि धरानको विकासको लागि जानुभएको भन्ने मेरो प्रश्न फेरि।
होइन, आम धरानको विकासको लागि जाने हो भने पार्टीलाई सोधेर जानुपर्छ। उहाँले त निर्वाचित गरेको भनेको त 4 नम्बर वार्डको जनताले 4को काम गर्नको लागि हो नि त। 4मा आवश्यकता के हो? खानेपानीको, सडकको या अन्य त्यहाँको विकास निर्माणको? त्यतातिर ध्यान दिएको देख्नु भएको छैन, उहाँले ध्यान दिएको हामीले देखेका छैनौँ। त्यसैले गर्दाखेरि आफ्नो वार्डमा केन्द्रित भएर काम गर। अरू बेला ठिक छ, शनिबार होइन, अब जाऊ अभियानको रूपमा लाग, सफल बन होइन, अब जनताको काम गर भनेकै छ हामीले। तर अब त्यो पनि नमानिकन अब लुसु लुसु अब भनौँ कि म गएँ भनेर जानकारी गराउँदा हुन्छ, जानकारी छैन, ढाँट्ने काम त गर्नु भएन नि त। ढाँट र छलले त काम चल्दैन, किनभने सबै आम कार्यकर्ताहरूले क्वेसन उठाउँछन्। क्वेसन उठाएपछि त त्यो स्वाभाविक रूपमा उसलाई आफ्नो ठाउँमा ल्याउनको लागि त अब अङ्कुश त लाउनु पर्ने हुन्छ। तर अङ्कुश लाउँदै गर्दाखेरि पार्टीको विधि र विधान विपरीत नलाग मात्रै भनेको छ।
भने
हर्क साम्पाङलाई सहयोग गर्दै नगर, धरानको विकासको लागि कामै नगर भनेको त छैन।
समग्र रूपमा भन्दाखेरि यो मेयरको कामलाई चाहिँ राजनीतिक दलहरूले कसरी हेरिराख्नु भएको छ, समग्र विकास निर्माण लगायत अन्य कुराहरू हेर्दाखेरि?
समग्रमा मेयरको काम अभियान राम्रो हो हैन, यसलाई संस्थागत गर्न सकियो भने दीर्घकालीन परिणाम निकाल्न सकिन्छ। मैले अघि नै पनि भने, तपाईको बिरुवा रोपिन्छ, बिरुवा कसरी संरक्षण गर्ने र त्यसलाई हुर्काउने बढाउने त्यो योजना बनाउनु पर्यो। र अब कामको नाममा काम मात्रै गर्नु भएन। तपाईको खाने पानी खुवाउँछु भनेर तपाईको पानी यत्रो ठुल्ठुलो पाइपहरू बिछाइएको छ, यसमा हिउँदो भएपछि पानी छैन, टङ्की बनाइएको छ, त्यसमा पानी देखिँदैन। अनि पानी आएकै बेला अब बिजुली बत्ती बालिन्छ, त्यो अरू बेला पछिसम्म पनि रहोस् भन्ने हो। र तपाईको सडक सडकमा एउटा गमलाहरूमा खुर्सानीको बोट रोप्नुभन्दा सबै घर परिवारमा आह्वान गरेर कम्तीमा पनि दुईटा तिनटासम्म चाहिँ गमलामा यसरी तरकारीहरू, फलफुल तरकारी खुर्सानी रोपेर खान सकिन्छ है भन्ने खालको चाहिँ तपाईको अभियान चलाइयो भने सफल हुन्छ क्या। कृषि क्रान्ति पनि भयो, परिवर्तन पनि भयो र विकास पनि भयो। तर यी विषयमा चाहिँ अलिकति अब मेयर साहबको ध्यान नपुगेको हो कि, त्यसले गर्दाखेरि सबैले सचेत गराउँदै सहयोग गर्नुपर्छ भन्ने।
अहिले सहयोग गरौँ भनिराख्दाखेरि जस्तो राजनीतिक दलहरूले चाहिँ अब हाम्रो सटर 5 वर्ष पछाडि लाग्छ भन्ने हिसाबले पनि भित्रभित्र लागेको र मेयरलाई असफल बनाउनुपर्छ, यो अभियान राम्रो भयो उसलाई चाहिँ नि फेल खुवाउनुपर्छ भन्ने हिसाबले लागेको भन्ने मार्केटमा चाहिँ त्यसरी सुनिन्छ है सर, जनताबाट चाहिँ।
त्यस्तो त यस्तो यो मार्केटमा कसले कसरी बुझ्छ थाहा छैन, तर म चाहिँ स्पष्ट मान्छे, समाज सेवा गर्ने हो।
हजुर,
समाज सेवा गर्दै जाँदाखेरि तपाईँको जनताले विश्वास गरे तपाईँको चुनावमा, अध्यावधिक चुनावमा जानुपर्छ। अध्यावधिक चुनावमा गइएन भने निरङ्कुश हुन्छ र त्यो निरङ्कुशतालाई अन्त्य गर्नको लागि अध्यावधिक निर्वाचनमा जानुपर्छ। अध्यावधिक निर्वाचनमा जाँदाखेरि तपाईँको जनताले विश्वास गरे र पत्याएर चुनावमा जिताएर पठायो भने तपाईँको कुर्सीमा बसेर काम गर्ने, त्यसको मर्यादा कायम गरेर काम गर्ने, जनताले चुनेनन्, मत दिएनन् भने पनि समाज सेवाको लागि अब यो जिउ ज्यान दिइसकेपछि पछि हट्नु हुँदैन भन्ने कुरा हो। त्यसले गर्दाखेरि कसको कतिखेर सटर लाग्छ भन्ने कुरा त्यो हुँदैन, किनभने यत्रो मुलुक परिवर्तनको लागि जिउ ज्यान सबै गए पनि जाओस् भनेर हामीले आन्दोलन गर्यौं हैन। विभिन्न अब राज्य पक्षको त्यतिखेरको सङ्गिनको अगाडि हामीले नारा जुलुस गर्दै हामीले आन्दोलन छेड्यौँ। त्यतिखेर कसैले जङ्गलमा बसेर आन्दोलन गर्यो होला, कसैले अब बौद्धिक हिसाबले आन्दोलन गर्यो होला, तर हामीले पनि रचनात्मक आन्दोलन गरेर यो मुलुक परिवर्तन गरेको हो। त्यसैले गर्दाखेरि म के भन्छु भने यो हामीले मेयर हर्क साम्पाङले अर्कोचोटि चुनाव नै जित्नु हुँदैन भन्ने होइन, जित्नुपर्छ र अहिले थालेका जुन गतिविधिहरूलाई पूर्णता दिनुपर्छ। तर त्यसो भन्दै गर्दाखेरि यसलाई संस्थागत गरेर जानुपर्छ भन्ने र उहाँको काम यदि राम्रो र दीर्घकालीन परिणाम दिन सक्ने खालको छ भने त जनताले पक्कै पनि उहाँलाई पत्याउँछ, नभए आगामी दिनमा देखिहालिन्छ। तपाईँको मङ्सिर तपाईँको उहाँले जित्नुभयो, 6 महिना मजाले अभियान चलाउनु भयो, तर त्यसको परिणाम त पछि मङ्सिर 4 गतेको तपाईँको आम निर्वाचनमा देखिएन। त्यसले गर्दाखेरि बारम्बार जनताको काम विश्वास जित्नको लागि चाहिँ परिणाममुखी काम पनि गर्नुपर्छ भन्नेमा राजनीतिक दल विश्वस्त छ, हामी स्पष्ट छौँ। त्यसैले गर्दाखेरि काम गर्दै जाने हो, काम गर्दै जाँदाखेरि कहिले तलमाथि हुन सक्छ, त्यसबाट आत्तिने होइन। र अहिले हर्क साम्पाङले जितिरहँदाखेरि फेरि हामीले निर्दललाई समाप्त गर्दै बहुदलीय व्यवस्था कायम गर्नको लागि हामीले लडाइँ लडेका थियौँ। त्यसैले गर्दाखेरि स्वतन्त्रबाट त्यो सम्भावना हुँदैन। उहाँ जित्नुभयो, यहाँ अहिले सरकार प्रमुख हो, तर राज्यको अन्य अङ्ग भनेको अन्य विभिन्न राजनीतिक दलहरूले नै जितेका छन्। त्यसैले गर्दाखेरि ती प्रदेश सङ्घसँगको सम्बन्ध राम्रो भएन, वार्ड अध्यक्षहरूसँगको सम्बन्ध राम्रो भएन भने पनि सपनाहरू पुरा हुन सक्दैन। त्यसैले गर्दाखेरि मलाई आशा छ आगामी दिनमा उहाँ अब फेरि पनि मेयर हुनको लागि या नेता हुनको लागि उहाँले कुनै राजनीतिक दल रोज्नुहुन्छ होला, नभए होइन आउनुहुन्छ होला, नभए हामीले देखेका छौँ अभियान राम्रो छ, तर अभियान धरानमा र काठमाडौँ अनि कुनै ठाउँमा मात्रै एक दुईजनाले चलाएर हुँदैन नि त, किनभने यो अभियान सबै स्थापित गर्नको लागि त राजनीतिक दलले नै हिजो आन्दोलन गरेको थियो, ज्यानको आहुति दिएको थियो, धेरै तपाईँको हजारौं जनताहरूको ज्यान गएको छ।
फेरि आउनुहुन्छ।
त्यसलाई सम्मान गर्नको लागि पनि उहाँहरूको यो एक खालको यो के भन्छ भने तपाईँको चुनौतीलाई हामीले सम्मान गर्नुपर्छ। यो चुनौती सँगसँगै यो अवसरलाई उहाँहरूले अवसरको रूपमा लिएर काम गर्न सक्नुपर्छ। हामी चाहिँ त्यही शुभकामना दिन्छौँ र आगामी दिनहरूमा पनि यही हिसाबले अगाडि बढ्नुभयो भने मात्रै सम्भव हुन्छ। नभए अन्य राज्य एकातिर, राजनीतिक दल एकातिर अनि केही स्वतन्त्र नागरिकको रूपमा स्थापित गर्छु, मैले नै अब यसलाई गर्न सक्छु भन्ने हिसाबले मात्रै चाहिँ धरानको विकास निर्माण भएको देखिँदैन, बुझिँदैन। यहाँ धरानमा विकास निर्माणका कामहरू अझै पनि धेरै छन्, धेरै बाँकी छन्। ती विकासका कामहरूलाई पुरा गर्नको लागि सबैले सामूहिक रूपमा चुनाव जित्नुपर्छ र त्यो सँगसँगै सबैसँग मिलेर काम गर्नुपर्छ।
तपाईँ त एउटा एमालेको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। जस्तो अहिले वडाध्यक्षहरूलाई के आरोप लाग्छ भने कामै गरेका छैनन् वडाध्यक्षले भन्ने लाग्छ। जस्तो तपाईँको पार्टीको वडाध्यक्षहरूले कति काम गरिरहेका छन्, के लाग्छ तपाईँले आफैले मूल्याङ्कन गरिराख्नु भएको होला?
उनीहरूले होइन, यस्तो हो, उनीहरूले पाएको अवसर अनुसार काम गरेकै छन्। तर बजेट निर्माण गर्दै गर्दाखेरि उपमहानगरपालिकाले बजेट निर्माण गर्दै गर्दाखेरि, विनियोजन गर्दै गर्दाखेरि कस्तो बन्यो भन्ने कुरा तपाईँहरूलाई थाहा छ र त्यो बजेट वडा वडामा पुग्यो कि पुगेन भन्ने कुरा पनि हामीले अध्ययन गर्नु जरुरी छ। कतिपय वडाहरूमा चाहिँ जुन आवश्यकता अनुसारको बजेट जान सकेको छैन। बजेट बेगर कुनै पनि काम गर्न सकिँदैन। बजेट निर्माण गर्नको लागि होइन, ठिक छ, अब सर सहयोग माग्न सकिन्छ, तर सर सहयोगबाट मात्रै त तपाईँको विकास निर्माणका कामहरू पुरा त हुन सक्दैन। त्यसैले गर्दाखेरि तपाईँको त्यो पुरा गर्नको लागि त बजेट निर्माण गर्नु पर्यो, आय स्रोत खोज्नु पर्यो, होइन? यहाँ अब कुन कुन ठाउँबाट राजस्वहरू वृद्धि हुन्छ ती उपायहरू त खोज्नु पर्यो नि त। त्यतातिर नलागेको कारणले कामहरू हिजो जस्तो हुन नसकेको जस्तो देखिएको। तर र अर्को कुरा के हो भने मेयरले कम्तीमा सङ्घ र प्रदेशसँग समन्वय गरेर बजेटहरू ल्याउनु पर्छ। बजेट अब सङ्घ र प्रदेशको बजेट मलाई चाहिनै चाहिँदैन भन्ने हिसाबले कतिपय कुराहरू अब उहाँहरूको भनाइहरू चिप्लिराखेको पनि देखिन्छ बेला बेलाका। त्यति मात्रै नभएर तपाईँको कहिले कहिले चाहिँ अब जातीय अब सद्भावनाहरू भड्किने हो कि भन्ने खालको पनि देखिन्छ। यस्ता चिजहरूलाई चाहिँ नेतृत्वमा पुगिसकेपछि कम्तीमा सामाजिक सञ्जालहरू प्रयोग गर्दाखेरि एकदम संयमताका साथ हामीले त्यसलाई प्रयोग गर्यौँ भने जनता रिसिँदैन, नेता रिसिँदैनन्, सङ्घ संस्था रिसिँदैन, सबै एकताबद्ध ढङ्गले अगाडि बढ्ने भने त विकास भइहाल्छ नि, काम हुन्छ। तर अब ती विषयवस्तुहरूमा अलिकति कमी कमजोरी भएको हुनाले काम नभएको हो कि भन्ने हो। तर काम त अब भएकै छ, अहिले धरानका काम नभएको छ र त्यतिकै सुतेर बसेको त छैन, सबैले काम आफ्नो काम गरेकै छन्। दैनिक अब विधि र प्रक्रिया अनुसार जनताले सेवा गरेकै छन्, होइन जनताले सेवा पाएकै छैनन्। जस्तै अब सिफारिस पाएका छैनन्, अब अरू अरू चिजहरूमा रोक लगाइएको छ भने त्यतिखेर चाहिँ काम भएको छैन, गरेको छैन भन्दाखेरि सुहाउँछ। नभए अब ठुल्ठुला विकास निर्माण त बजेटको कारणले रोकिएकै छन् त्यस्ताहरू त, त्यो त हामीले स्वीकार्नुपर्छ।
हवस् सर, सरको नाम पनि सर।
नमस्कार सबैलाई, म हर्क एभेङ। अब पत्रकारज्यूहरूले चिनाइसक्नु भएको छ, म हर्क एभेङ, त्यो सँगसँगै यहाँको म स्थानीयवासी, त्यो सँगसँगै नेकपा एमालेको अहिले नगर अध्यक्ष।
हवस् सर, हवस् हवस्।
धन्यवाद।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।